बोटिङ भइरहेको छ है। अहिले चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ देख्न सक्नुहुन्छ बबालको सिङ्गम झुट अनि पट्लु मोटु। Hey guys, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु। जस्तो अहिले चाहिँ 11 बजिरहेको छ है, बजिसक्यो 11 चाहिँ। अहिले चाहिँ कहाँ जान आँटेको भन्दाखेरि अहिले चाहिँ जस्ट मेला जान आँटेको है। सो अहिले चाहिँ म कहाँ छु भन्दाखेरि धनगढी साइड आएको भिडियो चाहिँ देख्नु भएको छ होला, देख्नु भएको छैन भने हेर्नु होला है, चेकआउट गर्नु होला च्यानललाई। सो अहिले चाहिँ दुईजना जान लागेको छौँ कि अहिले चाहिँ भाइसँगै छ। हेलो भन्दै भाइ। जस्ट म चाहिँ यिनको घर रोकिरहेको छु कि अहिले चाहिँ। सो आज घर जाने कि के गर्ने भइरहेको छ है। अहिले चाहिँ बेडा टेम्पलमा जान लाग्छौँ हामी चाहिँ घुम्नलाई। उता चाहिँ मेला लाग्छ, ठुलो मेला। जस्तै यहाँको नाइट लाइफ अनि नाइट भ्यू अनि दिउँसोको कस्तो हुन्छ है देखाउँछु तपाईँहरू, दुवै जस्ट मिक्स गरेर। सो कस्तो हुन्छ। सो अब चाहिँ मोटो भ्लग सेटअपमा भेटौँला है तपाईँहरूलाई। लास्ट चर्को काम गरेछ आज चाहिँ। सो धनगढीमा छु आज चाहिँ है तपाईँहरूलाई। सो आजको धनगढीको सो टुर गराउनेवाला छु। सो गाइस अहिले चाहिँ म मोटो भ्लग सेटअपमा आइसकेँ है। जस्ट आज चाहिँ next day, so new vlog आउँदैछ है, तपाईँहरूको भिडियो चेकआउट गरिदिनु होला। सो अहिले चाहिँ म धनगढीतिर छु है, केएमसी रोड यसलाई चाहिँ भन्दो रहेछ। सो अगाडि चाहिँ छेउमा जस्ट जोखरताल छ है, यो बाटो पनि जोखरताल जान्छ, अगाडिबाट पनि गेट छ जोखरतालको। सो हामी चाहिँ यो बाटो लागिन्छ। जस्ट कति टाइम लाग्छ है, 1 घन्टा अब पुग्न कति टाइम लाग्छ हामीलाई चाहिँ। सो मेला जान लागेको कि आज चाहिँ नाइट लाइफ अनि दिउँसोको कस्तो भ्यू हुन्छ तपाईँहरूलाई सबै देखाउँछु है। सो त्यहाँ चाहिँ बेंहडा बाबा मेला भन्दो रहेछ कि, यहाँ चाहिँ बबालको राति नाइटमा लाग्ने मेला हो यो चाहिँ। सो यस्तो खतरा मेला छ नि त्यहाँ, बबाल हुन्छ कि। सो पहिल्यै नदेखेको मेला यस्तो, मलाई चाहिँ फर्स्ट टाइम यस्तो मेला देखिरहेको छु। सो बबालको छ कि रातिको यो चाहिँ मेला हो कि, नाइट लाइफ भन्ने जस्तै जोखरताल जाने है, यो चाहिँ पार्क जोखरतालको। सो यही हो। अनि हामी चाहिँ अहिले नपस्ने, सो फर्केर हामी चाहिँ मेलाबाट आइसकेपछि अहिले पसौँ ल। सो जाऊँ है। अहिले चाहिँ जङ्गलतिर चाहिँ सबै अफरोड छ अरे। सो आधीसम्म जस्ट पिच रोड छ, सो अफरोडै अफरोड छ अरे। जस्ट जङ्गलभित्र हो कि त्यो मेला चाहिँ। सो त्यहाँ चाहिँ दर्शन गर्नलाई सबैजना आउँछ। जस्ट इन्डियाबाट चाहिँ बहुत धेरै मान्छे आउँदो रहेछ क्या। अब यो बाटो नछोडिकन अब सरसर जाने हो। जस्ट कति टाइम लाग्छ है, 1 घन्टा त पक्कै लाग्छ होला मलाई लाग्छ। राति चाहिँ यो बाटोमा जस्ट पेलापेल यस्तो खतरा बबालको हिजो थियो है। रातिमा घुम्ने मेला हो यो चाहिँ। म चाहिँ दिउँसो जान लाग्छु है, रातिमा राम्रो भिडियो आउन नि त, रातिको पनि तपाईँहरूलाई देखाउँछु। यो गाई चाहिँ अब जङ्गलको बाटो कति देखाऊँ तपाईँहरूलाई। सो अगाडि पुगेर भेटौँला तपाईँहरूलाई। सो गाई चाहिँ अहिले चाहिँ जङ्गल कटेको अवस्था है। हामी चाहिँ यो जस्ट कुन खोला हो, उता चाहिँ झुलङ्गे पुल रहेछ है, देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ अगाडिबाट फेरि ठुलो जङ्गल छ के। सो पुरै अफरोड के, धुलो मात्रै। जस्ट हिजो यो बाटो चाहिँ पुरै जाम थियो है, लास्टै खतरा जाम थियो। जस्ट यस्तो अफरोडिङ छ कि आमामामा। सो त्यहाँ मेला जानलाई पनि जस्ट मेला भन्दा नि रातिको खतरा हुन्छ क्या। अब हिजो चाहिँ दर्शन गर्न आउँछ नि त, यहाँ ठुलो टेम्पल छ कि बेंहडा बाबा टेम्पल भन्ने जस्तो चाहिँ मन्दिर ठुलो रहेछ। जस्ट लास्टै भिडभाड हुँदो रहेछ कि। यहाँ चाहिँ इन्डियाको गाडी बहुत आउँदो रहेछ, इन्डियाबाट दर्शन गर्नलाई बहुत मान्छेहरू आउँदो रहेछ कि। यो अफरोड कटिसक्यौँ, त्यसपछि कुरा गरौँला यार। मैले चलाउने झ्याउलाइरहेछ, दिउँसो घाम पनि त्यस्तै गरेछ है। आमामामा, जस्ट गाउँ निस्किसक्यौँ है। यो चाहिँ गाउँको बाटो हुँदै जाँदो रहेछ क्या। धनगढीबाट हामी चाहिँ सिधै भित्र पस्यौँ क्या, जोखरताल हुँदै। अहिले चाहिँ यता निस्किसक्यौँ। अब चाहिँ ठुलो जङ्गल पनि आउँदो रहेछ अगाडि। हामी चाहिँ यतातिर लागिन्छ राइटतिर। सो घुमाउरो बाटो छ है, कता हो कता सुरुमा आएपछि त थाहै पाउनुहुन्न तपाईँहरू। यहाँ पनि जस्ट बबालको रातिमा नाइट लाइफ जस्ट होटलहरू छ क्या, यहाँनिर रातभरि खुल्यो हुन्छ क्या। यहाँनिर पनि थोरै रहेछ क्या, बजार जस्तै छ यहाँ चाहिँ। सो सुरुमा आएको बेला मलाई लाग्यो राति आएको थियौँ है, यो चाहिँ झिलिमिली हुन्छ क्या रातभरि। यहाँ चाहिँ पसल खुले हुन्छ, जस्ट होटलहरू यहाँ चाहिँ छ बार जस्तै क्या। यहाँ चाहिँ राति बहुत खतरा माहौल हुन्छ कि यहाँनिर, बार जस्तै छ क्या, सेम बार जस्तै। यिनीहरू पनि सबै जान लाग्छन् है, त्यही जान लागेको यिनीहरू चाहिँ मेलामा। लास्टै धुलो खुवाइदियो यार। यो बाटो चाहिँ अब जङ्गलको बाटो आइसक्यो। यो बाटो लास्टै धुलो मात्रै छ क्या, पुरै जङ्गलभरि धुलो मात्रै। एकछिन यहाँ चाहिँ रोकिहालौँ यार। अब चाहिँ त्यति उफार्दैन होला, जस्तो अगाडि चाहिँ धेरै थियो क्या हावा, जस्ट मैले चाहिँ निकालिदिएँ। पुरै अफरोड बाटो छ क्या। अब चाहिँ सिधै अब गाउँसाउँ केही आउन्न, जस्ट जङ्गल कट्ने बित्तिकै जस्ट टेम्पल आउँछ कि, त्यहाँ चाहिँ मेला छ, ठुलो मेला लाग्दो रहेछ कि, हरेक वर्ष लाग्दो रहेछ। टेम्पलको भ्यू पनि देखाउँछु तपाईँहरूलाई, नाइटको पनि देखाउँछु कस्तो छ भनेर। सो भिडियो चाहिँ फुल अन्तिमसम्म हेर्नु होला है। भ्लग गर्न पनि लास्टै गाह्रो भइरहेछ मलाई चाहिँ। यस्तो अटोमा घुमेर आउनु लाग्छ नै सबैजना, जस्तो यिनीहरू चाहिँ रातभरि घुम्यो होला। सो अहिले फर्किरहेको छ है, जाने चाहिँ अहिले थोरै छौँ, जस्तो रातिको माहौल चाहिँ बबाल हुन्छ यता चाहिँ। सो यो बाटो चाहिँ पुरै फुल हुन्छ कि, अहिले थोरै मान्छे होला। सो रातिको माहौल अलिक क्राउड नै हुन्छ कि, यो चाहिँ रातिको मेला हो कि। सो रातिमा लाग्ने मेला। ओ my God, बसले देख्न सक्नुहुन्छ धुलो खुवाइदियो अब यस्तो बबालको। चाहिँ जङ्गल क्रस गरेको अवस्था है। यहाँ चाहिँ पार्किङको देख्न सक्नुहुन्छ। राति चाहिँ यहाँ झिलिमिली हुन्छ, तर हामी चाहिँ यहाँ पार्क नगर्ने। पार्क गरेपछि लास्टै महँगो लिँदो रहेछ नि यार, यहाँ चाहिँ 100 रुपियाँ। यो बाटो गएपछि सिधै टेम्पल सिधै गेटनिर पुगिन्छ है, तर हामी त्यो बाटो नजाने, अगाडिको बाटो जाने है। सो हामी चाहिँ तल राख्ने के। सो यहाँ चाहिँ पार्किङको चाहिँ लास्टै महँगो लिँदो रहेछन्, मा कसम 100 रुपियाँ भन्ने यही हो त अनि पार्किङको। ए क्राउड रहेन रहेछ है रातिको माहौल भन्दा अहिले केही छैन। राति यस्तो बबालको क्राउड हुन्छ यहाँ चाहिँ, तर अहिले केही छैन। सो मान्छे डुबेर मरेको चाहिँ यहीँनिर हो के। सो बिचमा देख्न सक्नुहुन्छ टेम्पल बनाएको रहेछ मस्तको, अनि मेला चाहिँ यता छ। सो राति चाहिँ यस्तो बबालको यहाँ चाहिँ भ्यू देखाउँछु अहिले चाहिँ तपाईँहरू रातिको माहौल कस्तो हुन्छ भनेर। लास्टै झिलिमिली बल्दो रहेछ कि त्यसको माथि, अनि यता पनि लास्टै झिलिमिली हुँदो रहेछ, तर त्यति खासै क्राउड छैन है। राति चाहिँ यहाँ लास्टै क्राउड हुँदो रहेछ। यो बाटो त जस्ट हिँड्नै सकिन्न क्या राति चाहिँ, यस्तो सुरुको दिन त्यस्तो थियो। सो अहिले चाहिँ खासै केही पनि छैन। गाडी पार्किङ गरिहालौँ, त्यसपछि हिँडौँ ल है। सो अहिले चाहिँ हामीहरू जस्ट टेम्पलमा पुगिसक्यौँ है। बजार त लास्टै घाम छ कि यहाँ चाहिँ, जस्ट घुम्नै नसक्ने जस्तो लागिरहेको छ। जस्ट रातिमा चाहिँ यहाँ चाहिँ राम्रो हुँदो रहेछ है, त्यही फिल भइरहेछ यहाँ चाहिँ। सो अगाडि चाहिँ बोटिङ गर्नुपर्ने छ अगाडि चाहिँ। सो 300 रुपियाँ लिन्छ अरे एकजनाको। सो हामी चाहिँ त्यो गर्न सक्दैन, यस्तो क्राउड छ कि देख्न सक्नुहुन्छ मान्छेहरूको भिड लास्टै भुइँचो छ कि। तर योभन्दा राति राम्रो हुन्छ कि, राति घुमेको राम्रो हुन्छ। तपाईँहरू आउनुहुन्छ भने राति आउनु होला यहाँ चाहिँ घुम्नलाई। सो देख्न सक्नुहुन्छ। सो बोटिङ भइरहेछ है अहिले चाहिँ, देख्न सक्नुहुन्छ। यो चाहिँ सिफ्ट हो है बोट, जस्तो अहिले कुदाउँछ बबालको। अब म चाहन्न छिटो के गरेर छ यो। उता चाहिँ टेम्पल छ क्या बिचमा, त्यहाँ जानलाई पनि जस्ट बोट गरेर जानु पर्दो रहेछ। ठुलो ताल रहेछ है, ठुलो भन्दा नि मिडियम साइजको छ ताल चाहिँ, यस्तो देखिरहेछ। स्पिकर रहेछ कि, स्पिकर बहुत राम्ररी देख्न सक्नुहुन्छ बबालको। सो मलाई चाहिँ बोटिङ गर्न मन लागिरहेछ कि, जस्ट महँगो फेरि लास्टै महँगो रहेछ कि, एक्सपेन्सिभ यहाँ चाहिँ। जस्ट कति फन्को हान्दो रहेछ है, हेरौँ त्यसपछि हामी चाहिँ जाउँला। देख्न सक्नुहुन्छ। ओ my God, एक फन्काको 100 रुपियाँ, जस्ट 3 फन्का हानेपछि जस्ट 300 रुपियाँ च्याट्ट जाँदो रहेछ कि यसमा चाहिँ। सो ताल पनि सानो रहेछ है, मिडियम साइजको छ। सो 3 फन्का हानिसक्यो, जस्ट आइसक्यो सिप चाहिँ देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामी नजाने यार, यस्तोमा जाम कि नजाम भइरहेछ है। 3 फन्कामा 300 रुपियाँ च्याट। यहाँ चाहिँ जो चिङ्गम जोड अनि पट्लु मोटु छैन यार। सो यहाँ चाहिँ बोटिङ गर्न सकिन्न जस्तो लागिरहेको छ है मलाई चाहिँ, लास्टै एक्सपेन्सिभ रहेछ कि। 3 राउन्ड हानेको 300 रुपियाँ जस्तो च्याट्ट जाँदो रहेछ। सो सकिन्न जस्तो लाग्यो म चाहिँ, चुप लागेर अब बजारतिर निस्किन लागेको। बजारमा चाहिँ के के किनिन्छ, जस्तो उता चाहिँ पिङहरू छ है। सो अनि मोटको कुवा पनि छ अहिले, त्यहाँ के के हुन्छ तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ हामीहरू जस्ट उतैतिर जान लाग्छौँ है, बजारतिर पसौँला अहिले चाहिँ। सो त्यही हो गाइस, अगाडि देखाउँछु अहिले तपाईँहरूलाई। म टेम्पलभित्र पसिसकेँ है, मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ जस्ट पछाडि जस्ट टेम्पल नै छ। यो चाहिँ बेंहडा बाबाको टेम्पल हो। सो अहिले चाहिँ हामीहरू दर्शनको लागि जान लाग्छौँ है। सो मुखसुख धोइसक्यौँ। सो यस्तो देखिरहेको छ कि सबैतिर देख्न सक्नुहुन्छ, जस्ट मस्तको छ है। सो यो दर्शनको लागि यसो गरेर यहाँ चाहिँ हामी चाहिँ निस्किवाला छौँ यहाँबाट। जस्ट राम्रो छ।
मैले चाहिँ के ल्याएको छैन क्या अहिले चाहिँ, त्यही हो। यो चाहिँ दर्शन हानेर मात्रै हिँडिदिने हो। यो राति चाहिँ बबालको देखिन्छ क्या, यहाँ चाहिँ दियोहरू सबैतिर झकमक्क बालेको हुन्छ। सो मजाको देखिन्छ राति चाहिँ। फोटोसुटको भक्तजनहरू चाहिँ उता बसेको हुन्छ है सबैजना। जस्तो राम्रै नै छ भनौँ है अहिले चाहिँ। सो अहिले चाहिँ त्यति क्राउड चाहिँ छैन, केही छैन अहिले चाहिँ। सो सबैजना पूजा गरेर गइसक्यो रहेछ अहिले चाहिँ। त्यस्तो खासै केही छैन, क्राउड नै छैन अहिले चाहिँ। हुनुहुन्छ मस्तको देखिरहेको छ उता पनि। यहाँ चाहिँ एउटा फोटो खिच्नलाई जस्ट पालो कुर्नु पर्दो रहेछ क्या, जस्ट धेरै क्यामेराहरू ल्याएको छैनन् यता चाहिँ। सो हामी चाहिँ कुरिरहेको छौँ है क्यामेराको लागि। यहाँ चाहिँ अहिले चाहिँ जस्ट दर्शन गरेर हामी चाहिँ निस्किनेवाला छौँ यहाँबाट। सो देखाइदिन्छु तपाईँहरूलाई भ्यू यस्तो देखिरहेको छ अहिले चाहिँ। सो हामीले चाहिँ कुरिरहेको छौँ अहिले चाहिँ क्यामेराको लागि रोकिरहेको छौँ कि यस्तो भइरहेछ। यस्तो बबाल बबालको मान्छेहरू देखिरहेछ है यहाँ चाहिँ। हाम्रो फोटोसुट चलिरहेको छ, फोटो चाहिँ बबालको आउँदो रहेछ जस्ट जेब्रा लेन्सबाट। अहिले चाहिँ अब टेम्पल निकालेर हामी चाहिँ हानिदिनेवाला छौँ यहाँ चाहिँ। सो टेम्पल यता यसको निकालिदिन्छौँ अहिले चाहिँ जस्ट। सो उता हानिदिउँ है। सो बबालको आउनु लाग्छ कि फोटो चाहिँ, एक दुईचोटि फोटोहरू हानिदिउँ। एक फोटोको जस्ट 20 रुपियाँ लाग्दो रहेछ यहाँ चाहिँ खिचाएको। मैले चाहिँ चस्मा लिइसकेँ, मैले चाहिँ चस्मा भाँचिएको के जस्ट फोटो खिचाउन खिचाउँछ जस्ट। अहिले चाहिँ बबालको देख्न सक्नुहुन्छ यहाँ चाहिँ सब छ। यो भैया के पास ले हम लोग चस्मा बोलो हिरो देख रहा है हमारा भाइ। जस्ट अब चाहिँ यहाँबाट चस्मा लिएर हामी चाहिँ अब निस्किनेवाला छौँ है। बजारको जस्ट घुमिसकेका छौँ। चस्मा भाँचिएको के घाटा लाग्छ नि, चस्मा भाँच्यो। सो लिएर सस्तो मस्तो मिलाएर हिँडिदिएको हामी चाहिँ। बजार त यस्तो देखिरहेको छ है, हेर्न सक्नुहुन्छ। सो गाइस अहिले चाहिँ म मोटो ब्लक साइडमा आइसकेँ है। जस्ट अब चाहिँ घरतिर लाग्न लागेको हामी चाहिँ त्यस्तो देखिरहेको छ त्यहाँ चाहिँ पिङ। सो अब यहाँ इन्ट्री गरिहालौँ है, त्यसपछि हामी त्यहीबाट सिधै निस्किदिउँला। थोरै यहाँबाट गोप्रोबाट लिएको क्लिपहरू हेर्नु होला। हामी चाहिँ यही बजारको बाटो हिँडिदिनेवाला छौँ। अब चाहिँ कस्तो आउँछ कि उताबाट चाहिँ राम्रो छैन कि बाटो। सो अहिले चाहिँ यताबाट पनि जाऊँ भनेको म चाहिँ। यो चाहिँ सबै बजार हो कि यहाँ राति चाहिँ यस्तो बबालको थियो। अब के गरौँ तपाईँहरूलाई, अहिले चाहिँ गोप्रोबाट खिचेको भिडियो देखाउँछु। त्यो चाहिँ कहाँसम्म जाने हो यार, अटो सबै भिडियो बिगारिदिरहेछ यार। अटो मात्रै अगाडि देखिरहेछ होला है। अगाडिको रियाक्सन लिउँ भनेको अब मान्छेहरूको यहाँको अटो छ यार अगाडि अगाडि, अब के भनिदिनु त अनि। ऊ शीतलोमा यो कस्तो यार लास्टै भिडभाडको बेला। हामी चाहिँ यता अब जाने है राइटतिर। यो बाटो हिँड्ने अब अटो गयो, अब मान्छेको रियाक्सन मात्रै आउँछ अब। अहिले त कति भिड भएको अहिले। अब अघि हामी आउने बेला थिएन है, झन् झन् साँझ झन् झन् मान्छेहरू आउँछ होला। मान्छेकोमा लागेको भने त माछाले जान्छ फेरि हाल्नु। हेलो हेलो, यस्तो रियाक्सन दिइरहेछ मान्छेहरू, गजब हेरिरहेछ यो चाहिँ। अहिले चाहिँ मान्छेहरू यस्तो देखिरहेछ यार, अघि चाहिँ थिएन यत्रो भिड चाहिँ थिएन है। अब झन् झन् साँझ झन् झन् बेलुका हुने बेला जस्ट झन् झन् मान्छेहरू आउँदो रहेछ यहाँ चाहिँ। नाइट भ्यू यहाँको जस्ट मान्छेको रियाक्सन त बवाल भइरहेछ अहिले चाहिँ। ओ my God, यस्तो बवालको घाम लागिरहेछ है। मैले चाहिँ हेलमेट लगाएको छु नि त। अब यहाँबाट खुल्ला देखिन्छ होला। यहाँबाट चाहिँ सिधै मन्दिरतिर जान्छ है। सो यो बाटो पनि उतातिर निस्किन्छ। अघि हामी पार्किङबाट गएको थियौँ, त्यहाँ।
गाडी जाइरहेको ना ना गाडी।
सो यता चाहिँ दर्शनको लागि मात्रै जाँदो रहेछ मान्छेहरू उता। सो गाडी ल्याउन दिन्छ कि नै है, दिन्न भने हामी चाहिँ फेरि फर्केर आउने हो यो बाटो। अघि चाहिँ यो बाटो आउनु थियो। हतरे हतरे, अघि चाहिँ यहीँबाट हामी चाहिँ फर्केको है, देखिसक्नु भएको छ होला। सो गाइज, बेंहडा बाबा टेम्पलको अझ चाहिँ भ्यू घुम्यो है, रातिको अनि दिउँसोको देखिसक्नु भएको छ होला, दिउँसोको देखिसक्नु भएको छ होला। यही हो, अब चाहिँ यहाँबाट निस्कन लागेको। So thank you for watching भन्न चाहन्छु तपाईँहरूलाई। अब चाहिँ म भिडियो इन्ड गर्न लागेको है, नेक्स्ट भिडियोमा भेट्नेवाला छौँ तपाईँहरूलाई। सो अब चाहिँ भिडियो क्लोज गर्न लागेको, अब चाहिँ घरतिर लाग्न लागेको है। अब चाहिँ जोखरतालको कहाँको अब भिडियो आउँछ है। सो।